पशुपतिमा भन्दा आजभोलि नखुमा भिड चाहिँ बढ्दो छ। मानिसहरूले पशुपतिको दर्शन भन्दा पनि नखुको दर्शन धेरै गर्न थाले। किन यस्तो हुन थाल्यो? राजनीतिको एउटा केन्द्रबिन्दु नखु बन्दै त होइन भनेर मानिसहरूले सामाजिक सञ्जाल र यसो चिया गफमा चर्चा परिचर्चा गर्न थाले सर। यो हुनुको कारण के हो सर?
हजुर, अब हजुरले यो नखुको प्रकरण जोडिहाल्नुभयो। म हजुरलाई के जानकारी गराउन चाहन्छु भनेदेखि अब यसमा हामीले बुझ्ने कुरा छ, भगवानको पालामा पनि सुरु सुरुमा जहिले पनि दैत्यहरूले दानवहरूले राज्य गरेको चाहिँ एउटा चलन छ हैन।
हजुर हजुर
पहिला दैत्य दानवहरू चाहिँ अगाडि बढेको, उनीहरूको आधिपत्यता रहेको देखिन्छ र कालान्तरमा त्यो अन्तत्वगत त्यहाँ चाहिँ गएर फेरि देवताकै विजय, अन्तिममा देवताकै विजय भएको चाहिँ हामीले देख्छौँ, बुझ्छौँ। त्यही अनुसार हिजो दैत्य दानवहरूले राज चाहिँ यो शासन गर्दै गर्दाखेरिको एउटा परिणाम त्यहाँबाट पाइएको एउटा दुःखको स्वरूप उहाँ आज नखुमा हुनुहुन्छ।
हजुर
तथापि फेरि दानव र देवता चाहिँ मान्छेले चिने बल्ल पछि सत्य जहिले पनि पछि साबित हुन्छ, त्यही चिनेर त्यही छुट्याउनको लागि चाहिँ मलाई लाग्छ अहिले देवताको दर्शन चाहिँ अब पक्का पनि हामीले देवता र दानव मध्ये देवतालाई चाहिँ भेट्नको लागि पशुपतिमा जस्तै गरी चाहिँ अहिले नखुमा लागेको, आशीर्वाद लिनको लागि लागेको हुनुपर्छ भन्ने चाहिँ मेरो प्रष्ट बुझाइ हो।
हजुर। यहाँले भने जस्तै चाहिँ हिजो एउटा सत्ययुगमा चाहिँ राक्षसहरूको एउटा ठुलो प्रलयकारी अर्थात् राक्षसहरूले विध्वंस मचाउन थालेपछि ब्रह्मा विष्णु लगायतका चाहिँ के अरे देव महादेवहरू चाहिँ महादेव कहाँ पुगेर चाहिँ राक्षसहरूको नरसंहार गर्नु पर्यो भनेर जुन बिन्ती भाव चढाएको भनेर हामी यो श्रुतिमा अनि स्मृतिहरूमा सुन्छौँ।
हजुर हजुर,
आज के नेपालको राजनीतिमा ठ्याक्कै त्यही भएको हो सर?
अब त्यही हो। अब यहाँ अब किनभने एकजना व्यक्ति जसलाई चाहिँ सबैतिरबाट जसले आशीर्वाद दिएर जनताको आशीर्वाद लिएर हिजो सत्तामा आउनुभएको थियो र जनतालाई सुख दुःख राख्नमा चाहिँ एउटा राख्नको लागि त्यो दुःखबाट सुखमा चाहिँ राख्नको लागि चाहिँ हर प्रयत्न गरिराख्नु भएको थियो, त्यो सफल हुन सकेन। त्यसकारण अब आज त्यो सफल हुने सम्भावना देखिसकेपछि अब कहाँबाट सफलता हुन्छ त, कहाँबाट आशीर्वाद मिल्छ त भन्ने हिसाबले आज सबै साथीहरू चाहिँ र सबै दलका साथीहरू र विभिन्न तह तब्काका साथीहरू त्यहाँ चाहिँ यो चिजलाई बुझेर आज त्यहाँ जाँदै हुनुहुन्छ। मलाई लाग्छ यो त्यति नराम्रो भनेर हामीले भन्न नि मिल्दैन, तर यसलाई सबैले सकारात्मक सोचले चाहिँ अगाडि बढ्न सकेको खण्डमा र उहाँलाई बाहिर लिएर आएर ती दानवहरूका ती दैत्यहरूका चाहिँ नष्ट गर्न सकेको खण्डमा अथवा उनीहरूलाई सजाय दिन सकेको खण्डमा चाहिँ यो देशले पक्का पनि कोल्टी फेर्नेछ भन्नेमा चाहिँ हामी विश्वस्त हुनुपर्छ र सबैजनालाई यसरी नै विश्वस्त हुन चाहिँ म आह्वान गर्छु।
हजुर, जस्तै यो भेटघाट बाक्लिरहेको कारण चाहिँ मुलुकभित्रको एउटा नेतृत्वको रिक्तताका कारण अर्थात् यो भ्याकुम चाहिँ सिर्जना भयो। अहिले यद्यपि अन्तरिम सरकार त छ, अन्य मूलधारका दलका नेताहरू चाहिँ अब यति बेला भागाभागको स्थिति छ, अझै भनौँ चाहिँ स्थान हत तोकिएका छन्, कतिपयमाथि सम्पत्तिको छानबिन सुरु भएको छ होइन।
हजुर हजुर हजुर
यी जम्मै कुराले चाहिँ एउटा राज्यको अनुसन्धानको दाया के अरे राडारमा भएको बेलामा मुलुक चाहिँ एउटा रिक्तताको स्थितिमा भइराख्दाखेरि अब लामिछाने प्रति चाहिँ खास गरी यो आकर्षण बढेको, अब रविले नै मुलुक चाहिँ सम्हाल्न सक्छन् भनेर मानिसहरूले भरोसा र भर मान्न थालेकै कारण मानिसहरू पुगेका हुन् कि अर्थात् रविसँग भेटेपछि फोटो खिचेपछि समाजमा चाहिँ चर्चा परिचर्चा हुने र भोलि पनि यसो चाहिँ यस्तो बेला भेट्न गएको थिएँ भनेर एउटा व्यक्तिगत स्वार्थ लाभका लागि मात्रै पुगेका हुन् सर मानिसहरू?
हजुर। होइन, अब यो व्यक्तिगत स्वार्थ र लाभको लागि भन्ने चाहिँ यहाँनिर अहिले पक्का पनि छैन।
हजुर
हिजो पनि उहाँ नखुमा आउनुभएको आज एक महिना होइन, धेरै भइसकेको छ।
हजुर
त्यसकारण सुरुवातीदेखि नै धेरै आउनुहुन्थ्यो होला। देशको राजनीतिक माहौल चाहिँ अलिकति कोल्टी फेरिसकेको अवस्थामा अब पछिल्लो चाहिँ एउटा सम्भावनाको आधारमा हामीले धेरै पहिला चाहिँ यो पूर्वीय दर्शनमा मनुले पनि जब चाहिँ यो सृष्टि गर्दै गर्दाखेरि यो देश, यो हाम्रो पूर्वीय दर्शनको चाहिँ जुन एउटा राज्य सञ्चालनको सुरुवाती भएको थियो त्यतिखेर पनि के छ भनेदेखि ब्रह्मा विष्णु एउटा भगवानले चाहिँ यो पृथ्वीमा यो लोकमा कहिले पनि शान्ति भएन, अब मानव जातिहरूले दुःख पाए, जताततै अराजकताको अवस्था थियो। त्यो अराजकताको अवस्थामा यो देश अब एउटा राज्य निर्माण गरेर त्यो राज्यमा चाहिँ विधि विधान बनाएर मानव जातिहरूको रक्षाको लागि चाहिँ कुनै न कुनै तरिकाले शासन गर्नुपर्छ भनेर मनुलाई पठाएको मानिन्छ। त्यसकारण यो पूर्वीय दर्शनको सबैभन्दा पहिलो चाहिँ यसमा एउटा राज्य गर्ने, त्यो राज्यलाई चाहिँ शासन गर्ने व्यक्ति चाहिँ मनु हुन्। त्यस्तै गरी त्यतिखेर अराजकत्वको अवस्थामा भगवानले पनि मनुलाई पठाएर राज्य गर्नु भनेर दिएको वरदान जस्तै अहिले जनताहरूले देशमा अराजक अराजक भएको छ, जताततै भ्रष्टाचारले व्याप्त छ, सबै चिजहरू देशमा कसैले पनि सुशासन प्राप्त गरेको छैन। त्यो अवस्थामा चाहिँ जनताले अब एक मात्र विश्वास गरेको पात्र भनेको चाहिँ जो रवि हुनुहुन्छ, रविजी अहिले के छ त यही व्यक्तिहरूले चाहिँ यस्ता कुपात्रहरूले चाहिँ उहाँलाई लिएर गएर चाहिँ नखुमा राखेका छन्। त्यसकारण उहाँलाई कुनै पनि तरिकाले उहाँले बाहिर आयो भने मात्रै अब देशमा सुशासन, कुशासनबाट सुशासन दिन सक्ने व्यक्ति, आशा भरोसा भएका व्यक्ति, जो जनताको विश्वास हिजो प्राप्त गरेर कुनै न कुनै तरिकाले म्यान्डेट प्राप्त व्यक्ति र अर्को चाहिँ एउटा न्यायिक र एउटा लिगलाइज तरिकाले विश्वास गरेका व्यक्ति उहाँ मात्रै हुनुभएको कारणले गर्दा उहाँमाथिको विश्वास स्वरूप धेरै साथीहरू भेट्न जाने आउने क्रम चाहिँ अहिले चलिरहेको हो भन्ने चाहिँ मेरो अर्को विश्वास हो।
हजुर, डाक्टर अच्युतम लामिछानेज्यू, यो चाहिँ तपाईँ हाम्रो भावनाको कुरा भयो क्या सर, तर सरकारले त उहाँ विरुद्ध मुद्दा दायर गरेको छ, विभिन्न अदालतहरूमा चाहिँ मुद्दा विचाराधीन अवस्थामा छन्।
हजुर हजुर
जनताले चाहिँ अब ती विचाराधीन मुद्दा कहाँ छन् के छन् भन्ने कुरा त जनतालाई चाहिँ त्यो त्यति धेरै चासो र चिन्ताको विषय र सरकारको विषय पनि नहोला, तर मुलुकको कानुनले त उहाँलाई चाहिँ यति बेला अनुसन्धानमा रहेको व्यक्तिको रूपमा बुझेको छ।
हजुर,
यद्यपि रासपाले चाहिँ उहाँको पक्षमा हस्ताक्षरका लागि 40 लाख मानिसहरूले चाहिँ सुविवेकी ढङ्गले हस्ताक्षर पनि गरे, तर त्यो सबै चाहिँ वैधानिक होइन। तर यो स्थितिमा पनि मानिसहरूको चाहिँ फेरि रविप्रति आकर्षण छ। तर मूलको कुरा चाहिँ अब जबसम्म रविलाई जेलबाट बाहिर निकाल्ने र यो कानुनी झमेलाबाट मुक्त नगरेसम्म चाहिँ यो मुलुकको चाहिँ कार्यकारी तहमा पुगेर देश सम्हाल्ने अवस्था चाहिँ बनाउनु पर्छ भन्ने कुरा यो भावनाले मात्रै त नहोला नि सर।
हुँदैन, यो भावनाले मात्रै पनि हुँदैन। हामी केही न केही न्यायिक प्रक्रियामा आउँछौँ।
हजुर
हिजो जसरी अराजक तरिकाले अराजक सरकारले यो भ्रष्टाचारले व्याप्त भएको चाहिँ सरकारहरूले चाहिँ जुन तरिकाले चाहिँ यो रवि लामिछानेलाई फसाइएको थियो, त्यही फसाइएको चाहिँ यो प्रमाण स्वरूपमा तपाईँलाई के भन्छु भने यिनीहरू अराजक हुन्, यिनीहरू भ्रष्टाचारी हुन्, यिनीहरू कुशासन सुशासन दिन आएका होइनन्, यिनीहरूले कुशासन चाहिँ यो देशमा चाहिँ फैलाउन आएका हुन् भन्ने चाहिँ एउटा चाहिँ त्यो भावना स्वरूप जेनजीले विद्रोह गरेको र त्यही अनुसार यिनीहरू साँच्चीकै अब हामी चाहिँ यहाँबाट लखेटिन मात्रै तयार भएका यिनीहरू सबैलाई त्यतिखेरै मैले भनेको थिएँ यिनीहरूलाई यो देशबाटै लखेट्नु पर्ने थियो, तर देशबाट हामीले यिनीहरूलाई लखेट्न सकेनौँ। देशभित्रै यिनीहरूले आश्रय पाए, जनताले लखेटिएका व्यक्तिहरूलाई फेरि यहाँ आएर अब जेलमा हिजो लखेट्नु पर्ने थियो, लखेटेको भए यो चिजै हुन्थेन, तिनी उनीहरूलाई लखेट्न नसक्दाखेरि र केही चिजहरू कमसेकम यो देशमै बाँच्न दिउँ भनेर हामीले त्यो ठाउँ दिँदाखेरि आज त्यही व्यक्तिहरू फेरि शिर ठाडो गरेर यहाँ आएर शासन गर्ने एउटा प्रयत्न गरिरहेका छन्। त्यसकारण यो जनताले अब उहाँहरूलाई कुनै पनि म्यान्डेट दिनुभएको छैन। त्यसकारण उहाँहरू हिजो नालायक हो भनेर जेनजी आन्दोलनले विद्रोह गरेर उहाँहरूलाई साबित गरिसक्नु भएको कारणले गर्दा उहाँहरू अराजकै हो, उहाँहरू यहाँ सुशासन दिन आउनुभएको व्यक्ति होइन। त्यस्ता मान्छेहरूले, ती कुपात्रहरूले रवि लामिछानेलाई फसाएका हुन् र त्यो विद्रोहबाट उहाँहरू लखेटिसक्दाखेरि पनि फेरि 40 लाख, त्योभन्दा अगाडि नै 40 लाखले हस्ताक्षर गरेको, जो जनताले हस्ताक्षर गरेको रवि लामिछाने अहिले हाम्रो सामु प्रष्ट हुनुहुन्छ। र त्यसमा पनि मैले तपाईँलाई भन्छु, हिजो 40 लाखले हस्ताक्षर गर्दै गर्दाखेरि पनि जसरी म्यान्डेट प्राप्त गर्नुभयो त्यो चाहिँ जनताले एउटा चाहिँ शान्तिपूर्वक गरेको अर्को विद्रोह थियो। त्यो विद्रोहलाई त्यो आवाज थियो, त्यो हस्ताक्षरलाई चाहिँ साँच्चीकै जेनजीले के देखाइदिएको हो भनेदेखि शक्तिमा परिणत गरेर देखाइदिएको हो। त्यसकारण हिजोको त्यो आवाज, त्यो विद्रोह, त्यो विचार र जेनजीको शक्ति अहिले एकै ठाउँमा उभिराखिएको छ, उभिन खोजेको छ। त्यो शक्तिले फेरि हाम्रो अर्को दुर्दशा हुन्छ भनेर चाहिँ यिनीहरूले फेरि खेल्न थालेका यी पुराना दलहरूले चाहिँ आफूले अर्को चाहिँ कुनै संयन्त्र तानाबानाहरू बुनिरहेको कारणले गर्दा त्यो विरुद्धमा रवि लामिछाने फेरि कुनै कथम कदाचित चाहिँ यो सरकारमा आयो, बाहिर आयो भने फेरि हाम्रो कुनै पनि चाहिँ यहाँनिर स्थान रहँदैन। हामी अब अर्को जेलको कठाघरामा, त्यो नखुमा हामी सबैजना सधैँको लागि नखुमा जानुपर्छ। त्यस कारणले अब रवि बाहिर आउने र हामी नखु जाने अथवा चाहिँ हामी सरकारमा गएर रविलाई सधैँ ती राख्ने, यति मात्रै चाहिँ अब उहाँहरूसँग अप्सन बाँकी रहेको कारणले गर्दा उहाँले यो अन्तिम लडाइँ लड्दै हुनुहुन्छ। मलाई लाग्छ जनताले, जेनजीले सबैले बुझेको खण्डमा अब यिनीहरूलाई रवि एक्लैलाई होइन, अब यिनीहरूलाई सधैँको लागि चाहिँ हामीले जेल पठाउनुको कुनै पनि विकल्प छैन। अब यिनीहरूलाई शिर ठाडो गर्न दियौँ भने हामी फेरि सयौँ वर्ष पछाडि धकेलिने सम्भावना छ। अब उहाँहरू त्यस कारणले गर्दा हिजो रविलाई न्यायिक प्रक्रियाले होइन, दबावमा चाहिँ उहाँ पठाइएको हो भन्ने कुरा बुझ्नको लागि पनि एउटा जेनजी विद्रोह, अर्को 40 लाखको हस्ताक्षर नै यहाँ पर्याप्त छ। त्यसकारण यहाँनिर अब न्यायालयको कुरा, न्यायिक कुराहरू, रवि विरुद्ध भएका कुराहरू किन न्यायालयले भने नमानेको भन्ने कुराहरू अब यहाँनिर कुनै औचित्य छैन। न्यायालय हिजोको अराजक सरकारको एउटा पराकाष्ठको रूपमा चाहिँ त्यहाँ बसेर गरेको निर्णय हो, डिसिजन हो। त्यसकारण यसमा सबैले अब एकै ठाउँमा एउटै धरातलमा बसेर बुझ्नुको विकल्प छैन सर।
हजुर डाक्टर लामिछानेज्यू, खास गरी यहाँले भने जस्तै मूलधारका दल, अझ भनौँ त्यति बेलाको गठबन्धन सरकार, ओली देउवाको गठबन्धन सरकार र त्यो गठबन्धनका खास गरी शीर्ष नेता देउवा र ओलीको मिलीभगतमै यो भएको भन्ने कुरा लगभग चाहिँ अब यो खुला नै हो, खुला बहसकै रूपमा आइसकेको छ।
हजुर
तथापि यहाँले भने जस्तै उनीहरूलाई पनि यदि प्रतिशोध गरेको हो होइन, अर्थात् उनीहरूले गरेका भ्रष्टाचारका कुरा थुप्रै मुद्दाहरूमा उनीहरूलाई पनि कानुनी ढङ्गले उपचार गर्नुपर्नेमा यहाँले भने जस्तै उनीहरूलाई लखेट्ने धपाउने जुन कुरा गर्नुभयो, यो त पाकिस्तानी शैली भएन र सर हाम्रो जस्तो लोकतान्त्रिक मुलुकमा?
हजुर, होइन यस्तो अब उहाँहरूलाई के हो भने जनताले त लखेटेर उहाँहरू त भागिसक्नु भएको हो नि त। तथापि हामीले यहीँभित्र बस्नको लागि पाकिस्तानको जस्तै बङ्गलादेशको जस्तै गर्न नदिनको लागि चाहिँ तपाईँहरू कम्तीमा बाहिर बसिदिनुहोस्, यो देश अब जेनजीले चलाउँछ, नागरिकको सरकारले चलाउँछ भनेर ती अप्सनहरू दिँदा दिँदै पनि फेरि केही समय पश्चात अलिकति देशमा के शान्त एउटा शान्तिपूर्ण वातावरण चाहिँ सुरु हुन लागेको थियो, त्यो वातावरण तयार गर्न नदिइसकेपछि अब त अर्को अप्सनमा जाने होला नि त। फेरि त्यही अप्सनमा दोहोऱ्याएर चाहिँ उहाँहरू सरकार चलाउन नालायक भएर भागिसकेको, देश छोडिसकेको, जिम्मेवारीबाट चाहिँ च्युत भइसकेको साथीहरू, जुन विद्रोहबाट च्युत गरेका साथीहरू फेरि सलबलाएर हरेक बहाना गरेर आफ्ना पुराना संयन्त्रहरू, कर्मचारीका संयन्त्रहरू, आफैले भर्ती गरेका न्यायालयका न्यायमूर्ति मार्फत फलानु चिज चाहिँ न्याय गर भनेर त्यहाँ फर्किने चेष्टा गर्छन् भने यसको विकल्प भनेको चाहिँ यो देशबाट धपाउने भन्दा अरू केही पनि विकल्प छैन। म चाहिँ त्यही नै अन्तिम विकल्प देख्छु।